2 हप्तापछि महानगरको मेयर बालेन शाहले अब राजीनामा दिने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फागुन 21 गते हुने भनेको प्रतिनिधि सभाको निर्वाचनमा राजसभाको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हुने पक्का भएपछि जिम्मेवारी छोड्ने तयारी समेत गरेका छन्। बालेन शाह राजसभा सभापति रवि लामिछाने बीच बालेन शाहबाट चुनाव लड्ने भनिएपछि उनी अहिले काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिने तयारी समेत गरिरहेका छन् र सहमति अनुसार प्रधानमन्त्री हुने उनी माघ 16 गतेबाट महानगरपालिकाको प्रमुखबाट राजीनामा समेत दिइसक्नुपर्ने कानुनी व्यवस्था समेत रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयरले यति बेला यस विषयको बाहिर रूपमा छुट्टै चर्चा भइरहेको छ भने उनको अझै काठमाडौँ महानगरपालिकामा 16 महिना कार्यकाल बाँकी नै छ, तर अन्तत उनले राजीनामा दिएर अब राजनीतिमा समेत होमिने भएका छन्। रवि लामिछाने र बालेन शाहको साझेदारी राजनीतिक अब देशमा छुट्टै पहिचानका साथ अगाडि बढ्ने उनीहरूले प्रतिबद्धता समेत जनाएका छन् भने सात बुँदे सहमति समेत गरेका छन्। अन्तत यस विषयले अहिले नयाँ दलमा छुट्टै खालको तरङ्ग छाएको छ भने पुराना दललाई पनि यसले सोच्न बाध्य समेत गराएको छ र उनीहरूले अझै पनि देशमा आफ्नो दललाई निकै प्रभावशाली बनाएर अघि बढ्ने र देशमा अब आउँदो निर्वाचनपछि आफ्नै दलबाट प्रधानमन्त्री बनाउने तयारी गरिरहेको समेत जनाएका छन्। तपाईँलाई के लाग्छ, बालेन शाह अब आउँदो निर्वाचनपछि प्रधानमन्त्री बन्न सक्लान् कि सक्दैन? तपाईँको प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। अन्तत यस विषयले यति बेला देशव्यापी रूपमा चर्चा समेत पाइरहेको छ भने सामाजिक सञ्जालमा यतिखेर निकै चर्चाको रूपमा समेत यी विषयवस्तुहरू समेत चर्चामा चलिरहेका छन्।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।